यसो भिडभाड भएको बेलामा आज एउटा
लाइसेन्स त निकाल्ने नि, अब गाडी सिकिसकेपछि फेरि बिर्सिने होला जाने बेलासम्म, पसिना हाँसिरहन पाएको।
साइडबाट है।
तर
तर के गर्नु, यो फोनबाट त क्लियरै आउँदैन, बिजोग छ।
बिचरा दिदीलाई नै गाह्रो छ।
सेतो आउँछ सबैजना।
किन्नु क्या एउटा फोन अब।
अब किन्ने कुने, अब चोरहरूले फेरि पनि लाग्ला कि भन्ने डर छ क्या। अहिले नि यो भोटबाट अब कानुन टाइट नभए चाहिँ नकिन्नु भनेको छ, डेन्जर हुन्छ। मतलब भोट हुन्छ नि, आउँदैछ होइन, टाइट हुनु पर्यो नि त अलिक कानुन।
चुनाव।
अहिलेसम्म त लथालिङ्ग छन् चोरहरू, लथालिङ्ग छन्।
अब चुनावको बेला कति थोक हुने हो फेरि।
जहाँबाट पनि। हो नि।
टेन्सन पो छ त।
हो हो हो।
कतिजना मर्ने हुन्, के के हुने हुन् फेरि।
ए, ल ल ल, हुन्छ।
हाम्रो मम्मीको स्किन चाहिँ लास्टै क्लियर भयो क्या अहिले चाहिँ, कस्तो सेतो, कस्तो गोरो, कस्तो केही काहीँ केही दाग पनि छैन, धब्बा पनि छैन क्या।
ल ल, हुन्छ। ए, टिस्यु, ल। कहाँको?
मम्मीको फेस कस्तो क्लियर भयो क्या।
ए अँ, क्लियर छ। हो, यता फर्किनुहोस् न।
कस्तो गोरो देखिनु भएछ क्या।
एकचोटि हेर्नु। अँ, साँच्ची हो होइन, पहिला साँच्ची हो, पोतो आएको थियो होइन उहाँको?
मम्मीको।
अँ।
लु न।
ए।
भ्लग बनाइराख्न कि।
ए ल ल, क्युआर गर्नुहुन्छ हो, ल।
सेतो।
धन्यवाद। आज चाहिँ एकदम भिडभाडमा छु म। हिजो चाहिँ म एकदमै हतार हतार गरेर चाहिँ होइन गएँ, मतलब हतार हतार भन्दा पनि एकदमै टाइम लेट भइसकेको थियो, अनि त्यही भएर चाहिँ यत्तिकै गएँ होइन। अनि सामानको अर्डर पनि आएको थियो, अनि सामान लिएर पनि आइसकेको छु होइन। अनि यो टावलहरू पनि हतार हतार धोएर गएको थिएँ, अब यो टावलहरूलाई बाहिर निकाल्छु अनि सरसफाइ गर्नुपर्ने हुन्छ फर्स्ट अफ अल। अनि सामानहरू अर्डर थियो नि त, अनि म छिट्टो छिट्टो आएर सामान लिएर पनि आइसकेको छु। यो चाहिँ बाहिर लानुहुने हो बहिनीले, त्यही भएर। अनि यस्तै छ, लथालिङ्ग छोडेर गएको छु। अब चाहिँ म सरसफाइतर्फ लाग्छु। भिडियोलाई वाच गर्दै गर्नुहोला है त, धन्यवाद। यस्तो छ, अब चाहिँ म सरसफाइ लाग्छु, सरसफाइ गर्नु लाग्छु। चाहिँ हेयर कलर गरिसकेका छौँ होइन, तर उहाँको चाहिँ एकदमै राम्रो कलर। एकछिन उठिदिनु न ल, उठेर हल्का निहुरी मात्र दिनु न। उहाँको चाहिँ यस्तो मिठो कलर आएको छ होइन, ओ my God, यति साइनिङ है। तर क्यामेरामा भन्दा यत्तिकै हेर्दा राम्रो देखिने क्या। ल छोडिदिनु छोडिदिनु, कस्तो राम्रो कलर आएको हो। अनि आज म एकदमै धेरै रसमा छु, अनि बिहानदेखि नै सामानहरू अर्डर अनि बाहिर पठाएँ, अनि त्यस पछाडि फेरि पनि हेयर कलर गरिसकेँ, अनि अब चाहिँ हाम्रो न्यानोप्लास्टिया सुरु भइरहेको छ। अनि यस्तै छ, लथालिङ्ग नै छ आज पनि होइन। 3 डेज भयो आज, एकदमै धेरै नै बिजी भइरहेको छ। यता बहिनीलाई पनि देखाउँ कि नदेखाउँ, देखाउँदा हुन्छ नि।
नमस्ते।
नमस्ते। अनि के हो नाम?
मेरो नाम जमुना भुजेल हो।
जमुना भुजेल हुनुहुन्छ। उहाँ पनि रेगुलर क्लाइन्ट हुनुहुन्छ, उहाँ पनि रेगुलरै क्लाइन्ट अनि पुरानो हुनुहुन्छ। सो अब चाहिँ हामी धेरै बोल्दैनौँ होइन, अब चाहिँ कामतिरै लाग्छौँ। ल। अहिले चाहिँ म पसल आइसकेको छु, लगभग 11 बजिसकेको छ। आज चाहिँ अलिकति ढिलो नै भयो, किनभने एकदमै धेरै थकान भएको थियो नि त हिजो। लगभग भरैसम्म नै काम भयो। ओ my God, कुरै छोडौँ। अनि थकाइ लागेपछि कस्तो निन्द्रा लाग्दैन क्या मलाई चाहिँ, कस्तो गाह्रो भयो। अनि अब पकाएर खानु पर्यो होइन। अनि हिजो चाहिँ यस्तो धेरै थकान लागेको थियो, यति धेरै थकाइ लागेको थियो। अनि यिनीहरू पनि यत्तिकै छोडेर गएको थिएँ, सामानहरू पनि एकदमै लथालिङ्ग छ। अनि अब चाहिँ आज त मेरो एकदमै धेरै सरसफाइ छ। म एकदमै सब्जी मन्डी एकछिन कुदी गएँ, अनि सब्जीहरू पनि लिएर आउनु र क्लाइन्टले खै ल्याउनु म केलाइदिन्छु भन्दै हुनुहुन्थ्यो। अनि भिडै भए पनि उहाँले सब्जी चाहिँ दिउँसो केलाइदिनु भएको थियो। रेगुलर क्लाइन्टहरू नै हुनुहुन्थ्यो नि त सबैजना। अनि यो मटरको कोसा चाहिँ उहाँले केलाइदिनु भयो। अनि हिजो बेलुकी चाहिँ चाउचाउ, एउटा पिरो चाउचाउ लग्यो, अनि यही मटरको कोसा हतार हतार उमालेर झोल हालेर भातसँग खाएर सुतेको होइन। अनि यहाँनिर चाहिँ अब ढिलो हुन्छ घरिघरि, अनि आउँदा आउँदै मैले चाहिँ यो कोदोको पिठो 2 किलो लिएर आएको अहिले। यो चाहिँ कोदोको पिठो हो। बस्दा चाहिँ म लुगा चेन्ज गरेर बस्छु नि त, अब लुगामा सबै फोहोर लागिहाल्छ।
अनि यस्तै यस्तै लुगाहरू लाएर बस्छु, पुरानो पुरानो लुगाहरू। अब हेयर कलर क्रिमहरू लाग्छ। अनि एप्रोनहरू यस्तो लथालिङ्ग छ। अब चाहिँ म अब कामलाई हेरेर मात्र के गर्ने, अब काम गर्न पनि सुरु गर्नु पऱ्यो। हिजो चाहिँ सामानहरू पनि निकै नै गएछ है। हिजो चाहिँ सामान पनि किन्ने आउनेहरू त्यत्तिकै, बेलुकी पनि बेच्दै पनि गर्नु पऱ्यो, कपाल तान्दै पनि गर्नु पऱ्यो। यस्तो यो नेक पेनको समस्या भएको छ क्या मलाई चाहिँ, यस्तो धेरै उभिएर होइन, अब एकोहोरो त्यो कपाललाई मात्रै हेरेर गर्दाखेरि चाहिँ ब्याक पेन प्लस नेक पेनहरू चाहिँ हुँदो रहेछ। मलाई पनि नेक पेनको हल्का समस्या चाहिँ एकदमै गाह्रो भइरहेछ होइन। थेरापी गर्न पनि अब टाइम मिलाएर जानु पर्ला। सो पैसाको मुख हेरेर मात्र त हुँदैन, सबैभन्दा ठुलो भनेको त आफ्नो हेल्थ हो होइन। केही छैन, र पनि म युट्युबमा हेर्दै चाहिँ एक्सर्साइजहरू चाहिँ गरिरहेको हुन्छु। My God, 3 दिन भयो म एकदमै धेरै, हिजो त झन् म यति धेरै हतार भयो, सामानहरू पनि अर्डर आइरहेको थियो, सामान पनि लिन कहिले कहिले पठाउमा गएर आएँ है। ओ my God, कुरै छोडौँ कुरै छोडौँ। अनि सामानहरू ल्याएर फेरि यहाँ हेयर कलर होइन, क्लिन्जिङहरू मैले धेरै, अब धेरैजना चाहिँ अब उम्किनु भएन। हिजो चाहिँ त्यही थ्रेडिङ चाहिँ उम्किनु भयो, अरू चाहिँ मैले सबै नै कभर गरेँ क्या। अब एक्लै छु, अनि बहिनी चाहिँ गाउँमा बिहे छ भनिराख्नु भएको छ, अनि त्यो कारणले चाहिँ भ्याउनु भएको छैन। सो अब चाहिँ म धेरै बोल्दिनँ, सरसफाइतर्फ लाग्छु चटाक चुटुक। अनि हिजो यहाँनिर बदाम खाएको खोलहरू पनि यत्तिकै छ, अब सरसफाइ गर्नुपर्छ मैले। जतिजनाले भिडियोलाई वाच गरिरहनु भएको छ होइन, सबैजनालाई चाहिँ thanks for watching भन्दै अहिलेलाई चाहिँ म बिदा हुन्छु। Bye bye, have a nice day, I love you. अहिले चाहिँ नेल पनि गरिसकेको छु। आज चाहिँ म एक्लै छुइनँ, आज चाहिँ बहिनी पनि आउनुभएको छ। आउने बित्तिकै सरसफाइ सकेँ, अनि सरसफाइ गर्ने बित्तिकै चाहिँ नेल सक्यो। नेल सकेर यता चाहिँ क्लिन्जिङ स्टार्ट भइरहेछ बहिनीको। अनि यता पनि फेसियल बेडमै हुनुहुन्छ। अनि यस्तै छ, आज पनि बिजी नै छु भन्नुपर्छ।